ओ हेलो, किन यो नसुहाउँदो हाँसो? नर्भस भए। पहिलो पटक कोही केटीलाई भेट्दैछु। मुस्कान राम्रो भएको मान्छे नर्भस नहुँदै राम्रो। अब खुलेरै हाँस्न मन लाग्यो मलाई। झुट्टा, तिमीसँग रिसाएको छु। किन त्यस्तो? आँखा झिम्काउँदै मैले सोधेँ। मेरो नजिक आएर मेरो कपाल खेलाउँदै, खुब मन नपर्ने रहेछ है दारी र कपाल। तिम्रो गफले बढ्यो यार, मैले भने। भन्दै जाऊ मेरो गफले भनेर, यसलाई कसरी छोट्याउने मैले राम्ररी जानेको छु। यसो भन्दै कारको ढोका खोली। मलाई डर लाग्यो, कतै सर्जरी गर्ने कैँची झिक्न त गइन। आफ्नो कपाल देखेर माया लाग्यो। हुन त जे कुरा पनि आवेशमा गर्थे। उसको यो आवेश हटाउन मैले बोलाएँ, पुनम। यो नाम मैले कतै सुनेको जस्तो लाग्यो। सुनेको मात्रै? प्रश्नमाथि प्रश्न थपी। म चुप बस्नु बाहेक अरू केही गर्न सकिनँ। लोभी बाहुन। मैले उसको अनुहारमा हेरेँ। ओठमाथिको कोठी पनि कतै चिनजानको जस्तै नै लाग्यो। नाम मात्र सुनेको कि मलाई पहिला कतै देखेको थियो? थोरै मुस्कुराई। छड्के परेको सुहाउँदो दाराले झन् म अलमलमा परे। तिमी त जस्ताको तस्तै, दारी अलि धेरै आएछ। तिम्रो क्युटनेसमा केही कमी छैन। धेरै खोज्ने प्रयास गरे तिमीलाई, पहिला कहीँ कतै भेटिन। फेसबुकमा भेटे, लेखक भएछौ। यस्तो हाउडे मान्छे कसरी लेखक भयो भन्ने सोचेको थिएँ। प्रोफाइल हेर्दै गएँ, थाहा पाएँ लेखक हुनुको राज। तिमी त मायामा छौ जस्तै लाग्यो र बोल्नु कुनै फाइदा ठानिन। त्यसमाथि मेरो त रिक्वेस्ट एक्सेप्ट नै भएन। धेरै वर्षपछि फेसबुकमा भेटे, बरु भेट्नै नभएको भए हुन्थ्यो भन्ने पनि लाग्यो। यो सामाजिक सञ्जाललाई कति सरापे। प्रत्येक दिन कुनै झिनो आशाको साथ तिम्रो पोस्टहरू पढ्ने गरेको थिएँ। सबै कथामा भाव लुकेको हुन्थ्यो। आफ्नो मनको कुरा भन्न सक्दिन थिएँ। लागेको थियो तिमी मायाको स्वर्णिम संसारमा रम्दैछौ। तिम्रो नै फोटो वालपेपरमा राखेको थिएँ। थाहा छ, एकहोरो भएर माया गरेको थिएँ तिमीलाई। कोही भेटेको छौ मैले जस्तो माया गर्ने? विगत 8 वर्षदेखि तिम्रो खोज अघिल्लो वर्ष पूरा भएको थियो। म निशब्द उसलाई हेरिरहेँ। ऊ भन्दै थिए, तिमीले त मलाई पुरै बिर्सेछौ। हुन त दिएको लभ लेटर त सरलाई दियौ, त्यही बेलादेखि इग्नोर गरेको, अहिले मलाई कहाँबाट चिन्नु तिमीले? पुनः मैले हेरिरहेँ। हिजोको तिम्रो म्यासेज र फोनको कुराले म रातभरि सुतेको थिइनँ। तिमीलाई बिहानै म्यासेज गरेको, जिस्केर भनेको थियो होला, मलाई साँच्चै पर्यो। कुन बेला भेटौँ जस्तो भएको मान्छेबाट नै भेट्ने प्रस्ताव आउँदा कसरी नै भन्न सक्थे र म? मैले उसको कुरा सुनि नै रहेँ। सुषमासँग कुरा भएको थियो, कुरा तिम्रो नै हुन्थ्यो। तिम्रो र उसको कुरा पनि हुँदो रहेछ नि म्यासेन्जरमा, होइन? तिमी अहिले सिङ्गल छौ भन्ने कुरा पनि सुषमाले भनेको। उनी खिन्नताको हाँसो हाँसी। मैले पुनः मुस्कुराइदिएँ। बाजे, लभ your smile यार। आँखा जुध्यो। मैले उसको अनुहार पुनः हेरेँ। टिमिक्क बाँधेको कपाल, नेवार्नी भएर होला, नेवार्नीकै जस्तो गोलो गोलो आँखा, ओठ बाटुलो थियो। त्योभन्दा पनि मोहनी लाग्दो छड्के परेको दारा, पुक्क परेको गाला, मुस्कुराइरहेकी र रसमय भएको ओठ, नर्मल टी-सर्ट र टाइट चुज जिन्स र कालो बुटमाथि। के लाटाले पापा हेरेको जस्तो हेरेको, जसङ्ग भए। मेरो जिउडालको पनि कथा लेख्न लाग्यौ? म धेरै राम्री छु, अक्षरमा व्यक्त गर्न सक्दैनौ। थोरै नमिलेको यति दारा छ, ऊ भन्दै थिए। उसलाई के थाहा मलाई त्यही दारा सबभन्दा बढी मन परेको थियो। अबि आऊ हाइट नापौँ। मलाई हेपेको जस्तो लाग्यो। वरिपरि मान्छे हेरे, कोही थिएन। मैले सुनेको नसुने गरे। ऊ मेरो अघि आई र हात समातेर तान्न लागि। म उठेँ। एक इन्चले सानो रहेछ। म ढुक्क भएँ। बाजेले जिन्दगी हिलाउने वातावरणको बनाएन। नाक खुम्च्याएर मुख बाङ्गो बनाएर हुँ गर्न लाई। सपना ठुलो रहेछ, कान्छी बाउनी बन्ने सजिलो छैन। के गर्नुपर्छ भन न? मेरो नामको ट्याटो हान्नुपर्छ, म जिस्किँदै भन्न लागे।
मलाई पुनः ऊ भएतिर तानी टी-सर्टको बाहुला माथि सारी मेरो नामको ट्याटो प्रष्ट देखियो। एक वर्ष भयो। म ट्वाल्ल भएँ। पालो तिम्रो ट्याटो हान्ने। मलाई डर लाग्यो सुई सम्झेर। डाक्टर साहब पुलुक्क हेरी। मैले म भएतिर तानेर हग गरिदिएँ। फेरि झस्किएँ वरिपरिको पब्लिक देखेर। पहिला भन, मलाई चिन्यौ? मैले चिन्न सकिनँ। उसले कार स्टार्ट गरी ढोका खोली म बसेँ। नारायण गोपालको यति चोखो यति मिठो दिउँला तिमीलाई माया भन्ने गीत बजाई। उप्रतिको फिलिङ्स बढ्दै थियो। धेरै पटक आँखा जुदाजुद भयो। प्याराडाइस अघि कार रोकी हामी भित्र छिर्यौं। कफी लभर राइटर, तिमीलाई आज स्पेसल कफी खुवाउँछु। दाई दुईवटा स्ट्रङ कफी। मैले भने, होइन होइन दाई, एउटा मात्र ल्याउनुहोस्। आँखा झिम्काउँदै भने, माया बढ्छ एउटै कपको कफीले। पुनमले फेरि मेरो आँखामा हेर्दै भने, दाई चिनी कम है, गुलियोको मात्रा कपबाट नै बढ्ला जस्तो छ। वेटर हाँसेर गयो। ऊ मेरो नजिक भइसकेकी थिए, हात च्याप्प समातेकी थिए। पुनम, चिन्न सकिन के? तिमीलाई सस्पेन्स पनि मन पर्दैन है? कसरी थाहा छ तिमीलाई मेरो सबै कुरा? ब्याग खोली एउटा धुलाएको फोटो झिकेर मेरो हातमा थमाइदिए। मैले फोटो हेर्न साथ चिने। पुनम तिमी अझै छ यो फोटो? साँच्चै माया गर्दो रहेछौ पुनम। अहिले तिमी प्रतिको माया झन् बढ्दैछ। हामी कता जाँदाको फोटो हो यो? सरलाई जबरजस्ती तिम्रो र मेरो यो फोटो खिचाएको है? ऊ स्वाभाविक हाँसो हाँसी। कति दिनसम्म हल्ला नै भयो। पुनमले मेरो काँधमा टाउको राखेकी थिए। मलाई आफ्नै मान्छे जस्तो लाग्यो। मैले सजिलो पारिदिएँ उसको हात समातेर। पाइलट बन्ने तिम्रो इच्छा के भयो? जतिखेर प्लेन आयो त्यो बखत झ्याल खोलेर मलाई भन्थ्यौ नि, तिमीलाई अमेरिका मेरो प्लेनमा घुमाउँछु भनेर। सबै पुरानो कुरा याद आयो अनि भने, तिम्रो नि तिम्रो एयर होस्टेस बनेर मेरो नै प्लेनमा नमस्कार गर्ने इच्छा। कसरी गर्ने रे नमस्कार? पुरानो सानी छुच्ची पुनमको आकृति आँखामा कोर्न लाग्यो। नमस्कार, I am Punam, we are going to America. ऊ मसँग टाँसिँदै भन्न लागि, I am captain, is any problem? ती पुरानो दिन यादमा आउन लाग्यो। सुन न, एकैचोटि भएछ। अँ भन न। यो पनि सँगै भयो। हामी हाँस्दै भन्न लाग्यौं, पहिला तिमी भन। यो पनि सँगै भयो। आँखा जुध्यो, दुवैजना हाँस्यौं। भन्ने पालो मेरो। स्कुल बस छोडेर आइसक्रिम खाँदा 3 मिनट ढिला हुँदा कुखुरा बनाएको याद छ? किन थाहा नहुनु, 10 रुपियाँ बढी मैले तिरेको थिएँ। कसरी उठायो है त्यो पैसा तिमीले? मेरो 3टा पेन्सिल लियो। आज कफी खाएको पैसा त त्यसरी लिँदैनौ नि। उसलाई लाज लाग्यो जस्तो गरी मैले सिरियस भएर सोधेँ, अहिले कता छौ पुनम? सातो बाटो। आज मेरो घर जाम। मैले तत्काल नाइ भने, यदि हुन्छ भनेको भए लगेरै छाड्थे। थाहा छ तिमीलाई मैले कहिलेदेखि मन पराएको तिमीलाई? क्लास 6 को म्याथको एक्जाममा मेरो एन्सर गरिदिएकोदेखि। स्वार्थी कहीँ नभएकी भोलिपल्ट फ्रीको चक्लेट पनि खाएका थियौ। अनि थाहा छ, सबभन्दा रमाइलो त तिमीसँग बस्दा नै हुन्थ्यो। कसरी? तिम्रो हावा कुरा नि। मलाई लाज लाग्यो। हुन त गफमा म पनि महानायक थिएँ। अस्तिको वर्ल्ड कपमा तिमीलाई सम्झेको थिएँ। सम्झेर कति धेरै हाँसे, कुरै छोडौ न। रोनाल्डो मेरो बाबाको साथी भन्थ्यौ नि। मलाई गफ सम्झेर हाँस उठ्यो र मेरो आइफोन झिके। अब नर्भस हुने पालो उसको थियो। नेपालमा भएको आइफोन कम्पनी उसको बाबाको भन्थे। मेरो खाजा चोरेर खाएको थियो, त्यो बेला म कति रोएको त्यो पनि याद होला नि। अनार चोरेको कुरा नि। म हाँस्न लागे। सरलाई भनिदिन्छु भन्दा तिम्रो अनुहार ऊ हाँस्न लागि। त्यो बेला फकाएको याद होला नि? याद छ नि लाटी। चाउचाउ मेरो नै हातले खुवाइदिएको थिएँ। खोइ हात हेरौँ। मेरो कान्छो औँला हेरी जहाँ टाँका लगाएको थियो। उसलाई चाउचाउ पिरो भएर पानी लिन जाँदा ढोकाले च्यापेको। त्यो बेला पनि नदेखिँदो माया त गर्थ्यौ तिमीले। हात च्यापे पनि पानी ल्याएर खुवाएपछि मात्रै तिमी रोएको।
अनि आफू रोएको चाहिँ बिर्स्यौ? वेटरले कफी ल्यायो र टेबलमा राख्दै, चिनी कमै छ है। मैले धन्यवाद भने। पाएको बेला वेटरले नि बोल्यो, बिस्तारै खाऊ, मायाको नसा कफीबाट नै लाग्ला। कुनै लागु औषध भन्दा कम छैन। उसले सुरुप्प खाई। वाउ, तिमी अनि कफी लभ सो स्वीट। मैले भने। म त खान्न जुठो आउँछ। बच्चै छौ तिमी, पहिला पनि जुठो उस्रिन्थ्यो है तिमीलाई। मैले टाउको हल्लाएँ। आज केही हुन्न, खाऊ, मेरो जुठो खाँदा झन् माया बढ्छ। मैले पुनः नाइ भने। ज्योतिषीले जुठो नखानु छोप्छ भन्नुभएको छ। ऊ खित्का छोडेर हाँस्न लागि। मैले रोक्न सकिनँ। मलाई पिटी पिटी हाँस्न लागि। उसको यो बच्चैदेखिको बानी गएको रहेन रहेछ। डाक्टर भई भनेर फुर्ती लागेको होला। मैले रिसाएको नाटक गरेँ। मलाई ऊ भएतिर तानी र उसको ओठ मेरो नजिकै ल्याए। मेरो आँखा बन्द भयो। केही समयपछि आँखा खोल्दा मेरो ओठ अघि उसको हात थियो। पुनः हाँस्दै मलाई उसको हातमा किस गराएर भनी, यो भन्दा बढी नै बाजे अशुद्ध भइहाल्छ नि, फेरि जुठो उस्ट्यो भने छोप्छ तिमीलाई। क्याफे नै हाँसोमय भयो। मैले हार स्वीकार्न परेकोमा अलमल्ल थिएँ। म्याडम, हजुरको बोर्ड एक्जाम छुट्ला जस्तो छ नि। मेरो सोझो कुमार, तिमी धेरै नै सोझो यार, मेरो एलर्जी हुन्छ एक्जाम, बरु तिम्रो इन्टरनल के भयो? उसलाई आँखा झिम्काउँदै भने, मेरी लाठी एक महिनापछि बोर्ड कहाँबाट हुनु इन्टरनल? हाम्रो जोडी पक्का भयो, दुवै जुटुवा। त्यसै लट्ठु भनेको हो र? सुन न, मलाई धुलीखेल घुम्न मन छ। मैले गुगल म्याप खोलेर सोधेँ, कहाँ जाने तिमी? ऊ आँखा तर्न लागि। मैले पनि छड्के आँखा पार्दै भने, आफ्नै गाडी भएको मान्छे जहाँ गए पनि भइहाल्यो नि। एक्लै जाने भए कसैलाई सोध्ने थिएन, तिमीसँग जान मन छ। ओके, म अफिसमा फोन गर्छु, ढिला हुन्छ भनेर। वेटर, उसले बोलाई। 120 को कफीलाई मेनुमा 200 छोडी। मनमा नै बाँकी 80 बेलुका लिन आउँ कि भन्ने पनि भयो। हुन त लाइफमा अहिलेसम्म टिप्स नदिएर पनि होला। कार घुमाई म चढेँ। पुनः नारायण गोपालको गीत नै बजाई। मैले केही भनिनँ। समय 7:20 गएको थियो। कार एकदमै रफ र स्पिडमा थियो। मैले बिस्तारै चलाउनको लागि रिक्वेस्ट गरेँ। उसलाई हौसला बढेछ, झन् धेरै कुदाउन लागि। 28 किलो माथिको टर्निङमा धेरै नै डराएँ। बाहुन लास्टै कातर। म आफू लज्जित भएका कारण र डरले गर्दा चुप नै बसेँ। उसले सोधी, द्वारिका गएको छौ? नाइ, त्यहाँ जान त भिआइपी हुनुपर्छ रे। ऊ हाँस्न लागि। मैले केही भनिनँ। कार घुमाई र होटल अघि रोकी। मैले उसलाई कोट्याएर मेरो चुडिन लागेको प्याटप्याटी चप्पल देखाएँ। उसले आफ्नो फोन झिकेर कल गर्न लागि। हेलो बाबा, म द्वारिका। 1-2 मिनट कुरा भयो होला। केही समय हामी गेट नजिकै बस्यौं। एउटा सुटेड मान्छे आयो, हेर्दै भिआइपी, टल्किने सुट र अनुहार देखिने जुत्ता, तर पर्फ्युम वाइड स्टोन पर्फ्युमसँगै चाहिँ म्याच भयो मेरो विशेषता। नमस्ते madam, I am manager of this hotel. हजुरको बाबा रण विक्रमजीले हजुर आउने खबर गर्नुभएको थियो। हेलो नमस्कार। म उसँगै हिँडेँ। अनि उहाँ को हो नि म्याडम? मैले मुस्कुराइदिएँ। ऊ सोसल मिडिया राइटर र मेरो स्कुलमेट। नमस्ते sir, nice to meet you. धन्न इङ्ग्लिस राम्रोसँग आउँथ्यो। आएको कुरा किन पछि पर्ने। Thank you so much. Madam कता बस्नुहुन्छ? हाम्रो पर्सनल कुरा छ, please please provide us secret place. धेरै बार रेस्टुरेन्ट क्लब गएको थिएँ। द्वारिकाको जस्तो लोकेसन अरू ठाउँमा थिएन। तेस्रो तल्ला, बाहिरी प्यासेज पुरा हरियाली र पारिपट्टिको मनमोहक दृश्य, हिमाल देख्दा मन रोचक भइरहेको थियो। गमलामा बेमौसमी फूलहरू फुलिरहेका थिए। बाँसको डेकोरेसन र फर्निचर भन्नै मन थियो। वाउ। गोरे जे पाए त्यही होइन है, गोरे नाम मलाई मन पर्दैन। किन? सुन तस्करी हुन्छ नि त। ऊ मलाई हेर्दै भन्न लागि, यहाँ कोही आउँदैन। मैले आँखी भाउ मास्तिर पार्दै वेटरलाई देखाएँ। दारा प्रष्ट देखिने गरी हाँसी। इसाराले वेटरलाई बोलाई, नमस्कार, हजुरलाई के सहयोग गर्न सक्छ? रेडियो हो कि के हो, बारम्बार नमस्कार भन्छ। यति नमस्कार त मैले दसैँमा आउने पाहुनालाई पनि गर्दिन थिएँ। सुन्नुहोस् न, हाम्रो जोडी कस्तो छ? वेटरले मलाई हेर्यो। वेटर भन्दा पहिले मैले बोले, हामी क्लासमेट फ्रेन्ड हौ। सुरु क्लासमेटबाट नै हुने हो सर, पर्फेक्ट कपाल हुनुहुन्छ। के लिएर आउँ सर? ग्लासमा पानी हाल्यो। सरलाई होइन, म्याडमलाई सोध्नुहोस्। वेटरको आँखा पुनमतिर गयो। ब्याक रसियन र फ्रुट सलाद। डाक्टर भएर होला हेल्थको राम्रो केयर गर्छे। फ्रुट सलाद मनमा नै सोचे। तिमी के लिने? कफीमा केही प्रकारको मात्र ज्ञान थियो मलाई, त्यही भएर क्यापुचिनो र मिक्स not मगाए। खै पुनम आफ्नै जस्तो लाग्यो र सोधे, के हो यो ब्याग रसियन भनेको? कफी हो? ओ, हामी एउटै सोफामा थियौँ। उसले आफ्नो एउटा खुट्टा मेरो खुट्टामाथि राखी। हामीले एकअर्काको हात समातेका थियौँ। म झस्किँदै सोधेँ, पुनम, तिम्रो बाबाले चिनेको होटेलमा यसरी बस्नु ठिक होला र? ओ मिस्टर, हाम्रो सेयर छ यो होटेलमा, अनि रिलेसन बोर्ड मेम्बरसँग मात्र हो, वेटरसँग होइन। अर्डर आयो। कता कता रक्सी गनाएको जस्तो लाग्यो। रक्सी भन्दा पनि भोड्काको जस्तो गन्ध थियो। मेरो आँखा पुनमको अर्डर ब्याक रसियनमा गयो। पुनम, तिम्रो कफीमा भोड्का मिसाएको जस्तो छ त। ऊ मेरो टाउको खेलाउँदै भन्न लागि, यसमा 70% भोड्का र 30% कफी हुन्छ। उसको फ्रुट सलाद प्रतिको मेरो कल्पना सम्झेर हाँस उठ्यो। के के बनाएको, नाम चाहिँ कफी, भित्र रक्सी। तिमी नखाऊ, गाडी चलाउन सक्दैनौ। मैले नचलाए तिमी चलाउँछौ? साइकलको प्याडल थाहा नभएको मान्छेलाई यो गाडी कसरी चलाउँछु होला म? म अलमलमा परे। हेर न पारी क्या राम्रो भ्यू, हिमाल हेर न अझै त्यो हरियाली। मलाई त्यो हिमाल भ्यू हरियाली भन्दा पनि मेरी पुनम झन् राम्रो लागेको थियो। त्यो भ्यू भन्दा यो भ्यू राम्रो छ, मैले भनिदिएँ। कुन भ्यू? मोबाइलमा सेल्फी क्यामेरा खोलेर उसको फोटो देखाए। ऊ मक्ख पर्दै हक गर्न लागि। मैले नाक चिमोटिदिएँ। उसलाई दुखेछ जस्तो छ, ठुस्किन लागि। हामीले सेयर गर्दै मिक्स not र फ्रुट सलाद खायौँ। उसले मलाई खुवाउँथे र मैले उसलाई, तर कफी सेयर गरिनँ, कारण मैले ड्रिङ्क छोडेको थिएँ। कफी खाँदा बाहुनको जात नै जाने भयो, हेपेर भनिहाली। करिब 2 घण्टा बसेपछि घाम चर्को नै लाग्यो। उसलाई फेरि आइसक्रिम खानु पर्यो र ब्लू मुन मगाई। त्यो बखत जुठो उस्रिने कुरा ज्योतिषलाई राख्दै एउटै आइसक्रिम सेयर गर्न लाग्यौं। घडीको छोटो सुई 11मा भएकोले मैले अफिसमा पूर्ण रूपमा छुट्टी मागे। ऊ पनि घर फर्किने कुरा गर्दै थिए। यो पटक पनि नारायण गोपालको गीत बजेकाले मैले सोधेँ, किन सधैँ नारायण गोपालको गीत? केटा पट्टाउने मास्टर प्लान हो कान्छा। उसको मास्टर प्लानले काम गरेकोमा म ढुक्क थिएँ। हामी बनेपा बसपार्क सैलुन अघि झऱ्यौँ। पुनमको अनुहार हेर्दै प्रश्न गरे, किन यहाँ सैलुन किन जान्छन् मान्छे? अब मैले हार स्वीकार्नु थियो। केही नभनी भित्र छिरे र कपाल थोरै मिलाउन भने। ऊ भन्दै थिए, एकदमै छोटो बनाएर काटिदिनु, अनि यो दारी पनि। भैयाले हवसको मुन्टो हल्लायो। 30 मिनटमा मेरो 6 महिनाको मेहनत भुइँमा खस्यो। मनमा नै भैयालाई सरापे। पुनमलाई सकिन माया गरेको मान्छे जो थिए। ल दाइ, टकाटक हिरो देखिनु भयो। ऐना हेरेको लाज लाग्यो। यति क्युट देखिने मान्छे बनझ्याक्री बनेर भन्दै पुनमले मस्का लगाए। मैले ब्यागबाट मास्क झिकेँ, आफ्नो अनुहार छोप्न लागे। पुनमले मेरो मास्क झिकेर फालिदिए अनि एउटा फोटो खिची। उसको र मेरो सबै फोटो सेयरिटबाट सेन्ड गरी। अघिल्लो रातमा बोल्न थालेको हामी स्वर्णिम बिहानीमा माया आदान प्रदान गरेका थियौं अनि मध्याह्नबाट छुटिँदै थियौं। बाजे, अब भेट हुने कहिले कहिले? रुन मात्र बाँकी थियो उसको अनुहार। मैले त शून्यतालाई साथी बनाइसकेको थिएँ। आजको दिन म कहिले बिर्सिन्न। सम्झनाको लागि धेरै फोटो खिचेका छौं। थोरै नसुहाउँदो आँसु आसी। कारबाट एउटा प्याक भएको बट्टा मेरो हातमा दिँदै भनिन्, मेरो यो सानो गिफ्ट। मैले स्वीकारेँ। मसँग दिने केही कुरा थिएन। यो बखत केही दिनै पर्ने जस्तो महसुस भयो।
मैले पनि घाँटीमा विगत 2 वर्षदेखि लगाएको लकेट, लकेट मात्र होइन, लकेटमा झुन्डाएको औँठी दिएँ। यदि यो पब्लिक थिएन भने नि बाजे, म पक्का हक गरिदिन्थे। माया अन्धो हुन्छ होइन र? कसले देख्छ र यहाँ हामीलाई? हिँड आँखा अस्पताल, अन्धो नै भएको भए। मलाई मनपर्ने धारा प्रष्ट देखिने गरी हाँसी। कथा लेख्न कहिले नछोड्नु, पहिलो पाठक म नै बन्न पाऊँ सधैँ। हाम्रो भेट यतिमै सीमित भयो। घर गएँ। एकदमै मिसिङ फिल भयो। मिनेट मिनेटमा फोन गरेँ, सेकेन्ड सेकेन्डमा म्यासेज भयो। माइक्रो सेकेन्डको लागि उसको हँसिलो अनुहार थियो। लगातार 2-4 दिन मायाको तिर्खा मेट्नका लागि भिडियो कल पनि भयो। विक नेटवर्कले गर्दा रुममा भिडियो कल हुन्न थियो। उसकै लागि ओछ्यान छोडेर हावा खाँदै डाँडामा गएर कुरा गर्थे। उसको बाबा मम्मी थाइल्यान्ड टुरबाट फर्केको कुरा गर्दै थिए। मेरो लागि गिफ्ट पनि ल्याएको भन्दै थिए। गिफ्ट भनेपछि उसले दिएको गिफ्टको याद आयो। हतार हतारमा दराज खोले। त्योभन्दा छिटो प्याक गरेको बट्टा खोले। सेतो कलरको टी-सर्ट रहेछ। एउटा कागजको छोटो लेटर पनि थियो। मिस्टर राइटर, सोचेको थिएन तिमीलाई भेट होला भन्ने। तिमीलाई सेतो लुगामा कुल देखिन्छ। सोचेको छु यो टी-सर्टमा पनि राम्रो देखिन्छ होला। त्यसपछि किन हो किन मलाई पुनमले दिएको टी-सर्ट लगाउन मन लाग्यो र लगाएर ऐना अगाडि गएँ। यो बखत सुहाएको महसुस भयो। मैले पनि भनिदिएँ, नेक्स्ट टाइम भेट्न आउँदा यही टी-सर्टमा आउँछु ल। अर्को हप्ता भेट्ने हामीले योजना बनाएका थियौँ। कुरा बढ्दै गयो। भेट्न हामी दुईजना आतुर भएका थियौँ। साँझको 7 बजे पुनमले फोन गरेकी थिए। म कथाको तयारीमा थिएँ, त्यही भएर उठाइन। 4-5 पटकसम्म गरेको फोन इग्नोर गरेँ। हुन त उसको फोन इग्नोर गर्न सक्ने मान्छे म थिइनँ। उठाएको भए 2-4 घण्टा नै जाने भएकोले मैले कथालाई पहिलो प्राथमिकता दिएको थिएँ। 11 बजे फोन फर्काएको थिएँ, तर फोन अफ थियो। हतार हतार फेसबुक वालमा गएँ। Safely landed in Thailand with Ranabikram and Pramila Tamrakar. आफै अल्मलिन लागे। पुनः हेरे प्रोफाइल अनि पक्का गरे। म्यासेज बक्समा गएँ। एक्टिभ 2 मिनट एगो भनेर देखायो। तैपनि झिनो आशको साथ पुनम लेखेँ। त्यो रात निन्द्रा लागेन। फ्यानहरूसँग कुरा गरेर बसे। यसरी नै 2 हप्ता कट्यो। पुनम अनलाइन नआएको देखेर मैले उसको बाबाको प्रोफाइल चेक गरेँ। नयाँ अपडेट थियो। Starting new company, old tech. उनीहरू थाइल्यान्ड घुम्नको लागि होइन, सेटलमेन्टको लागि गएका रहेछन्। पुनमको केही अपडेट पाएको थिइनँ। दिक्क भइसकेको थिएँ। केही हदसम्म बिर्सिसकेको थिएँ। तर बिताएको एक दिनले उसको सबै रोमाञ्चक पुरानो दिनहरू सम्झाउँथ्यो। फोटो हेर्थे र चित्त बुझाउँथे। उसको फोनको प्रतीक्षा कति रात नसुती कटाए। लभ बर्डको सिक्वेल बर्ड is back पुनमको तर्फबाट आउनेछ। अहिलेलाई यो कथा सकियो। धन्यवाद।
सूर्योदय इन्टरटेनमेन्ट, गीत सङ्गीत र मनोरञ्जनको साथी।